पश्चिम नवलपरासी क्षेत्र नम्बर 1 कंग्रेसका उम्मेद्वार उद्योगका मालिक विनोद चौधरी अघिल्लो निर्वाचनको विरासत जोगाउने योजनामा छन्। तर उनलाई कंग्रेसबाट टिकट नपाएर रासपा प्रवेश गरेका विक्रम खनाल कडा प्रतिस्पर्धीका रूपमा खडा भएका छन्। यस्तै जसपा नेपालबाट मधेसका चतुर खेलाडी हृदयेश त्रिपाठी र एमालेबाट रामप्रसाद पाण्डे चुनावी प्रतिस्पर्धामा छन्। कहिले एमाले त कहिले कंग्रेसको समानुपातिक सूचीबाट संसद छिरेका चौधरीले 79 सालको चुनावमा भने यही क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएका थिए। देउबाका विश्वासका पात्र मानिने गरेका चौधरी यो पटक भने कंग्रेसको विशेष महाधिवेशनमा सहभागी भई गगन पक्षमा देखिएका हुन्। चौधरीको चुनावी प्रचार शैली पनि रोचक छ। अघिल्लो निर्वाचनमा गरेका आश्वासन पूरा गर्ने प्रतिबद्धता जनाउँदै चौधरी मतदातालाई आकर्षित गरिरहेका छन्।
30औं वर्षमा नभएको चाहिँ नि अतीत बोकेको यो क्षेत्रले 3 वर्षमा सबै कुरा किन पुरा भएन भनेर प्रश्न खोज्नु पनि कति सार्थक होला आफैले हामी सोचौँ। 3 वर्षमा हामीले के कति गर्न सक्यौँ त्यसको पनि लेखाजोखा गरौँ, होइन? एउटा राष्ट्र निर्माण, एउटा क्षेत्रको निर्माण, यो क्षेत्रका पनि त्यो हत्याएर चाहिँ नि अत्यन्त चाहिँ नि कठिन दुःखद स्थितिमा रहेका पूर्वाधारलाई पनि हामी सम्झौँ र आज जुन स्थितिमा त्यसलाई पनि हेरौँ, त्यसलाई चाहिँ नि अलिकति सकारात्मक दृष्टिकोण र कोणबाट हामी अगाडि बढौँ।
नेपाली कंग्रेसभित्र पटक पटक आन्तरिक गुटबन्दीको शिकार हुने यो क्षेत्रको नियति नै हुने गरेको छ। आफ्नै पार्टीका उम्मेद्वारलाई हराउन पार्टीकै नेताहरू बागी उम्मेद्वार बन्ने गरेका थिए। आफ्नै पार्टीका उम्मेद्वार विरुद्ध अन्तर्घात गरेको भन्दै कंग्रेसको कारबाहीमा समेत परेका विक्रम खनाल अहिले रासपाबाट चौधरी विरुद्ध उम्मेदवारी दिएका छन्। कंग्रेसबाट संविधान सभा सदस्य निर्वाचित खनाल यसअघि कंग्रेसको प्रदेश महामन्त्री थिए। उनी अहिले भ्रष्टाचार विरोधी अभियन्ता भन्दै मतदाता माझ प्रस्तुत हुने गरेका छन्।
अहिले यत्रतत्र चाहिँ सर्भिस डेलिभरी भएन, प्रभावकारी चुस्त दुरुस्त भएन, सुशासन दिन सकेन सरकारले, भ्रष्टाचारलाई शून्य सहनशीलता कायम गर्न सकेन र विकासको पनि फड्को मार्न सकेन भन्ने चाहिँ यत्रतत्र गुनासो आइरहेको अवस्थामा ती कुराहरूलाई हामीले हाम्रो पार्टीभित्र लबिङ गर्दाखेरि उल्टो कारवाहीको डन्डा चलाउने, जनताले भनेको कार्यकर्ताले भनेको सुनवाई नगर्ने।
पहिलो पटक 2048 सालमा नवलपरासीबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका त्रिपाठी यस पटक जसपा नेपालको टिकट लिएर उम्मेद्वार छन्। लामो चुनावी अनुभव भएका त्रिपाठीले 5 पटक चुनाव जितेका छन् भने 2 पटक हारेका छन्। अहिले भने उनले विगतमा लेखा समितिमा रहेर ठूला भ्रष्टाचारका काण्डहरू पर्दाफास गरेको भन्दै सुशासनलाई आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
यदि राज्यमाथि हाबी भयो भने त्यहाँ निरङ्कुशता र तानाशाही आउँछ एक ढङ्गको। त्यसैले एउटा हतियार त होइन, तर धन हाबी भयो भने यो युवाहरूको भविष्यको राजनीति पनि समाप्त हुन्छ। मैले आज यहाँहरूसँग यति मात्रै भन्न चाहन्छु, यो मेरो निर्वाचन लड्ने जीवनको अन्तिम निर्वाचन म लड्दैछु। त्यस कारणले त्यो भिक्षा माग्न म यहाँ समक्ष आएको छु र यो भिक्षा मेरो लागि मात्र होइन, यो क्षेत्रको प्रतिष्ठा, इज्जत, स्वाभिमान, सम्मानका लागि मैले यहाँहरूसँग एक मत मागिरहेको छु।
एमालेबाट सुस्ता गाउँपालिकाका प्रमुख भइसकेका रामप्रसाद पाण्डे अहिले एमालेबाटै यस क्षेत्रमा प्रतिनिधि सभा सदस्य उम्मेद्वार छन्। छोटो समयमा सुस्ता क्षेत्रमा उल्लेखनीय विकास निर्माणको काम गरेको भन्दै पाण्डेले राष्ट्रपतिबाट सम्मान थापेका थिए। पालिका अध्यक्ष हुँदा गरेको कामकै कारण आफूले सांसदको चुनाव जित्ने एमाले उम्मेद्वार पाण्डेको दाबी छ।
हाम्रै माटोले चिनेको, हाम्रै भूगोलले चिनेको, यही माटोमा खेलेको, यहीँ जन्मिएको, यहाँको वस्तुस्थिति जानेको, हरेक यहाँका परिस्थितिहरू बुझेको यहाँको स्थानीय मानिस एउटा जनप्रतिनिधिको रूपमा आइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना हो। त्यसैले पनि मलाई लाग्छ विनोदजीभन्दा हामी केही हदसम्म यो माटोलाई चिनेको, यो भूगोललाई चिनेको, हिजो गाउँपालिका चलाएर सफल कार्यकाल चलाएको मैले गर्वका साथ भन्नुपर्छ। हिजो गाउँपालिका चलाउँदै गर्दा हामीले राष्ट्रपतिबाट जुन सम्मानित हुने अवसर पायौँ।
किसानका बारीदेखि झपडीका चिया पसल समेत पुगेर आफ्नो 79को साख जोगाउने लागि परेका चौधरीलाई कंग्रेस छाडेर रासपा प्रवेश गरेका खनालको निकै डर छ। 48 सालदेखिकै आफ्नो पकड क्षेत्र बनाएका त्रिपाठी पनि यही क्षेत्रका प्रतिस्पर्धी भएकाले खास गरी यो क्षेत्रमा त्रिपक्षीय भिडन्त हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि नवलपरासी पश्चिमबाट टिभी जर्नलिस्ट नारायण सुवेदीको रिपोर्ट।